ओइ झर झर हड्डी।
सफा भएको रहेछ। घना जङ्गलको बिचमा लुकेको यति सुन्दर दृश्य तपाईँहरू माझ ल्याउन पाउ। काठेर मस्तै भएको रहेछ है, बबाल। त्यहाँ हुन्छ।
के भन्छ र, कसले के भन्छ र विष्णु भाइलाई?
गुड मर्निङ, नमस्ते सम्पूर्णमा, तपाईँलाई स्वागत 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 छ त फेरि पनि मेरो आजको नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो लोकेसन फरक छ है। सधैँ भन्ने चाहिँ उतापट्टि धुमातर्फबाट चाहिँ भिडियो स्टार्ट भइरहन्थ्यो। आज भन्ने चाहिँ मेरो यता भोजपुर दावा। सो मेरो सानो मम्मीको घरमा आइसकेको छु। म चाहिँ हिजो आएको, म चाहिँ धरानतर्फ जाँदै गरेको नि त सो मित्रहरू। अनि अहिले भने चाहिँ यहाँ मम्मीसँग जाँदैछु, मम्मी अगाडि अगाडि, म पछाडि पछाडि बारीतिर जाँदैछौँ हामी।
बाहिर हामी
मम्मीको बारीतिर यसो घुम्नुको लागि मित्रहरू होइन। यस्तै हुन्छ मित्रहरू, गाउँघरको बाटो उकाली ओह्राली।
के पऱ्यो फर्सीको मुन्टा।
राम राम राम। चिप्लेर त झन्डै लडिना नि हो मित्रहरू। यहाँदेखि तल चाहिँ हाम्रो हिउँखुवा खोला र पिखुवा खोला पर्छ।
आमा यस्तो घाइते छ त्यो त्यो पिछमा आएको त हेर्न यस्तो पो रहेछ।
यस्तो डेन्जर कराएको सुनिन्छ नि। के भेन्डी
ठुल्ठुलो छ
अर्ग्यानिक मित्रहरू, कति ठुल्ठुलो हौ।
अर्ग्यानिक भेन्डी, तर के भएको
त्यो चाहिँ बिग्रेछ।
कृषिमूलक देशमा भन्नु जस्तो यो के हो यस्तो कृषिमूलक देश। घरमा तरकारी चाहिँ दुःख हुँदैन जस्तोसुकै जे गरे पनि।
दुःख तरकारी दुःख हुँदैन, अब दुःख भए पनि
अब यो पनि तरकारी नै हो, यो पनि तरकारी नै हो है। तरकारी तरकारी यतातिर तरकारी उतातिर तरकारी,
काम गर्न अलिक दुःख भए पनि खानु लाउनु चाहिँ खतरा खतरा हुन्छ है।
ज्यान मेरो तरकारी।
अब सुन्तला सिजन सुरु भइसकेको छ, चिचिला लागिसकेको छ सुन्तलाको पनि। सुन्तला खतरा फल्छ यहाँ मम्मीहरूकोमा।
खोइ त अनि फर्सीको मुन्टा आएको त मुठै देख्दिनँ त हौ।
साँच्चै मुन्टा त छैन त अनि। ऊ तल गएको रहेछ एउटा मुन्टा।
फर्सीको मुन्टै देख्दिनँ,
मसिनो छ है मित्रहरू सुन्तला, तपाईँहरूले देख्नु भएको छैन। सानो सानो यो औँला जत्रो जत्रो दानाहरू भर्खर लाग्दैछ नि त। अनि यहाँको चाहिँ यति भरिमा सुन्तलाको चाहिँ माथि ठ्याक्कै आँगन अगाडिको बोट चाहिँ बबाल मिठो हुन्छ त्यहाँको चाहिँ, अलि चखिलो लाग्छ क्या मलाई चाहिँ। ल मुन्टा मुन्टा मित्रहरू,
यत्रो लामो लामो यस्तो कलिलो हुन्छ यहाँ यत्रोसम्म पनि। यसरी भाँचेर यसरी बोक्नुपर्छ नलाएर यसरी।
अब यो 50 रुपियाँ मुठा है मित्रहरू, धरानमा पुऱ्यायो भने।
यो पनि तरकारी खान्छ, यसको पनि
ओइ म त हिँड्नै जान्दिनँ है के हो।
लडेर लडेर फेरि
अर्ग्यानिक हरियो वन नेपालको धन मित्रहरू, मकैबारी हरियो घारी।
मुन्टा देखेर बिग्रियो मेरो मन, के गर्नु।
मम्मी छोरा आज यहाँ मै झरेँ भने तलतिर। ल मित्रहरू, उहाँ पारी रोड देख्दैछ है, त्यो चाहिँ हिजो हामी त्यताबाट आएको मामा भान्जा, त्यो रोडबाट चाहिँ होइन। यहाँ चाहिँ पिखुवा र हिङखुवा भन्ने खोला छ यहाँ मुनि चाहिँ, बबाल गन्किन्छ बर्खामा त।
यो पिखुवा हो, पल्लो पिखुवा
ओल्लो पिखुवा हो, पल्लो चाहिँ हिङखुवा। धेरै लामो टिपेँ क्या मैले।
हुन्छ। बाटो अप्ठ्यारो छ,
बिस्तारै है बिस्तारै। मुन्टा टिप्दै हुनुहुन्छ यहाँ मम्मीले।
माथि भएपछि बेसमारी देख्छु होइन मुन्टा, यहाँ चाहिँ अहिले देख्दै देख्दिनँ के भयो। खोइ त
ऊ माथि माथिपट्टि चाहिँ हो, त्यतापट्टि चाहिँ रहेछ अलिअलि चिचिला लाग्दो रहेछ क्या अब त।
चिप्लेरै। के गर्नु।
चिचिला मित्रहरू यहाँ हेर्नु त,
के मास्टर त अलिक अल्छी छस्।
चिचिला यत्रो यत्रो लागिसकेको छ है। यतापट्टिको पनि टिप्दिउँ न त। घुम हल्लियो। उफ माथि घर मित्रहरू, हामी तलतिर। यहाँ टिप्दै हुनुहुन्छ है टाउको छिराएर। हे यति भइसक्यो।
खोर्सानी यति हो।
के भएको साँच्चै यो बोटमै
त्यस्तो हुन्छ रोग रोग आइरहेको।
लड्नुहुन्छ है? म्याउ म्याउ हाल मतलब छ नि त्यसलाई।
यति ठुलो हो, सबै ठुलो।
चढिसकेछ माथितिर एक अन्जुली।
यति धेरै किन टिपेको भनिरहनुहुन्छ होला तपाईँहरू। यो चाहिँ धरान पठाइदिनुको लागि टिपेको।
यो मौरी यतापट्टि धेरै खेल्दो रहेछ क्या, कति छिटो छिटो निक्लेको क्या। मौरी छ होइन, ठ्याक्कै त्यसको मुनि फुल छ यस्तै। र यहाँ सुन्तला हेर्नुहोस् त मित्रहरू, भँडाले पनि रस खान आइरहेको रहेछ। भँडा सानो खालको रहेछ तर यो चाहिँ कलमी होला, सुन्तलाको बोटो प्रष्ट मजाले फुलेको रहेछ। ए मौरी हेर्नु त, घरमै मौरीको घार छ। ए मौरी पनि यसरी रस खाँदैछ, तर यो घरकै मौरी होइन होला सायद। कता गयो? यहाँ छ। प्राय घरको मौरीले आफ्नै घरको फुलहरूको रस प्राय चुस्दैन नि मित्रहरू, यो यहाँ तपाईँहरूलाई थाहा छ होइन? प्राय चुस्दैन क्या, अलिक टाढै जान्छ। अनि यता घरतिर बरु फाल्टो मौरीहरू आउँछ क्या। हेर्नु त न, उस्तै हो भने यो भँडा पुरा खेलिरहेको छ यहाँनिर क्या होइन। ए नभए यो फुलतिर पुरा मौरी भनौँ घुमिरहेको हुन्थ्यो नि त, किनकि यहीँ घार छ, यहीँनिर घुमिरहेको हुन्थ्यो नि त, त्यो चाहिँ हुँदैन क्या। ए सो हेर्नु त लु, यहाँ मौरी घार ठ्याक्कै अगाडि छ होइन, बट यहाँको मौरी अन्तै जान्छ क्या रस लिनु चाहिँ। यहाँनिर एउटा मौरी खेलेको छैन, जस्ट भमरा खेलिरहेछ। फुल फुलेको जालीमा लोभी नजर गइहाल्यो नि मायालु, फुल फुलेको जालीमा। सुन्तला हेर्नु न, यतापट्टि पनि रहेछ क्या, तर किन पातुलो लाग्यो मलाई सुन्तला यसपालिको चाहिँ। पोहोरको साल म आउँदाखेरि यति थियो कि यति थियो कि सुन्तला नि होइन, हुन्छ त्यो चाहिँ। अनि यो भ्यान्टा चाहिँ यहाँ देख्न सक्नुहुन्छ कसरी फलेको रहेछ है। कता हौ क्यामेरा पनि, किन आज मेरो क्यामेरा किन धोका दिँदैछ, यस्तो छ है, फुल जस्तो हुन्छ होइन। अनि यता चौँचेहरू रहेछ, देखाउनु पनि टाकटुकै देखाइसक्यो हौ मम्मी घरमा आएर। सो मम्मी चाहिँ मेरो मम्मीको कान्छी बहिनी हुनुहुन्छ।
घरिघरि कुनै कुनै वर्ड्स, कुनै कुनै शब्दहरू त्यो बोल्दा चाहिँ ठ्याक्कै मम्मी देख्छु क्या म चाहिँ, मम्मीको फिल ठ्याक्कै ए टु जेड क्या। त्यो घरिघरि त्यो कस्तो कस्तो तरिकाले हाँस्दाखेरि त्यो यस्तो यो लेयर र यो यस्तो हुन्छ नि, त्यो यो यस्तोको मुजा ए टु जेड हुन्छ क्या ठ्याक्कै। लिची पनि रहेछ यहाँनिर, खोर्सानी त टन्नै छ माथि, रातो रातो देख्न सक्नुहुन्छ यहीँ है। स्लिपिङ इन the bed. त्यो के छ मित्रहरू हो, बिहानभरि घुम्दा घुम्दा आएर खाटमा ढलिरहेको छु त म त। अनि मस्त है, कपाल छ सुँगुरको जगर जस्तो। मम्मी छोरी त्यहाँ हुनुहुन्छ, छोरी चाहिँ बुनु चाहिँ एकछिन एकछिन खाटमा राख्दा भने जुरुक्क उठिहाल्ने हो। अनि हातमै लिएर चाहिँ काखमै राख्यो भने चाहिँ फेरि पर मजाले सुत्दिने क्या। पार्सलहरू यो मामाले एनिमी हेर्दै हुनुहुन्छ। सो एन्ड जेबिएलमा चाहिँ फिट गरेर पानी पर्न आँटेछ त बाहिर त। पानी पर्ला जस्तो छ। सो मित्रहरू चिसो हावा चलिरहेछ यतातिरको। यो मम्मीको कामहरू हो। लास्ट कलरफुल छ है, तर एकदम कफलो बोट पनि एकदम कफलो रहेछ। यहाँनिर गुलाबको फुल, यता मामा एनिमी हेर्न जाँदै हुनुहुन्छ ट्याक्क लाएर। सो निन्द्रा लाग्यो भन्ने हुन्छ, निन्द्रा चाहिँ अब पानी आउन आँट्यो नि त। सो मलाई पनि हल्का निन्द्रा चाहिँ लाग्ला कि जस्तो हुँदैछ होइन। अनि अहिले भने चाहिँ यहाँ मौरी खेलिरहेको छ यहाँ। यो चाहिँ हाम्रो अङ्कलले कलेक्सन गर्नुभएको मौरीहरू, बबाल है खेलिरहेछ। 3-4 घर बनाइसक्नु भएको रहेछ मौरी चाहिँ होइन मित्रहरू। त्यस्तै छ हौ यहाँ एकदम बबाल हावा चल्छ। पछि मङ्सिर पुसमा चाहिँ लास्टै जाडो ठन्डी हुन्छ, तलबाट सेती बगरले पेल्छ नि त हावा। पानी बोलाउँदै हुन्छ, भाइ गर्दै हुन्छ।
चराको गोडीहरू लिएर जाने।
कहाँ हो चराको? यसरी म चप्पल हाल्छु। भन्नु यो धेरै खक्लो भयो, मम्मीको चप्पल चुट्टिन्छ होला। ल जाउँ, मामा भान्जा लाग्ने त।
अब यहाँ बाँदर उम्ने ठाउँ आयो है। यहाँ चाहिँ आशिका तामाङले राख्नुपर्ने खासमा, तर आउँदैन।
हाम्रो
यो चाहिँ मैले र भान्जा कान्छा भान्जाले बनाएको है, सरोजको भाइ कान्छा र मैले यो इनोभेसन हाम्रो हो होइन।
म कान्छा केटो खतरा छ। ट्याक्कै यहाँ चाहिँ हाम्रो आशिका दिदीलाई चाहिँ ऊ मङ्की किङको क्विन पनि भनेर चिनिन्छ कता कता भन्छ मान्छेले चाहिँ खै अब धेरै बोले माफी पाउँछु है।
बाँदरको साथसाथै पनि
यस्तो छ। अनि उमा टोक्रीमा राख्नुभएको रहेछ नि त।
त्यो ठट्टाउँदै उड्दा पनि गर्छ।
ए
अब
गन्द्राङ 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 बजाउने त्यसले चाहिँ अनि कराउने हो। यो बाँसको पनि यस्तो ठ्याक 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 बनाउने पनि हुन्छ नि त, त्यसले भन्दा चाहिँ टिनको सही हुन्छ। तर बाँदरले टेर्दैन क्या मित्रहरू, टेर्छ त, खेदाम भएको छ।
छैन, मैले देखेको पनि छैन। ए
त्यो यो त भाग्दैन त हौ, पकारिदिउँ कि हो। लास्ट अटेरी चरा हो यो। ल
देखेँ।
अँ लु आँखा पुगिसक्यो क्यामेरा, के भएको यो चरा त? ए माकुरी तर्साइदिनु।
पसिना मलाई
ए बच्चा निकालिसकेछ नि त।
हो र
हो नि, त्यही भएर पो नउडेको रहेछ। सुई भ्याक भ्याक गर्ने यही हो।
के भ्याउँदैन
त्यो सुई सुई गर्दैछ नि हौ, तर एउटै रह क्या यो बच्चा। यसको यो चराको गुण चाहिँ प्रायः भित्तामै हुन्छ क्या यस्तोतिरै। मामा भान्जा भएर चराको गुण पनि हेरियो है यहाँनिर आएर।
खेत
तल्लो खेतमा धान रोपिसक्यो होइन,
छैन, त्यहाँ गएको छ छैन।
खेतमा गएको होला कि छैन कि, जाउँ ल। अब लाग्यो खेत आइपुगेछ।
पुलोबाट पानी ल्याउनु भएको रहेछ र यतापट्टिको बाँस चाहिँ छाँटेको पनि हो, अलिक अब यताउति बिक्री सिक्री पनि गर्नुभयो होला। गाउँघरको खेतबारी चाहिँ यस्तै हुन्छ है, सानो सानो पुकुने बुकुने बुकुने हुन्छ। वाह, घना जङ्गलको बिचमा लुकेको यति सुन्दर दृश्य तपाईँहरू माझ ल्याउन पाउँदा मलाई साह्रै खुसी लागिरहेछ। तपाईँहरूलाई पनि देख्न पाउँदा खुसी लागेको छ भने, हजुर खुसी लागेको छ भने कमेन्ट गर्नुहोस् है।
ट्र्याक्टरले जोत्ने
त्यो हाते ट्र्याक्टरले बिउबारी हेर्नु न बबाल देखिएको छ है, खेत पनि खत्रै देखेको छ क्या मित्रहरू, हेर्नुहोस् त। दुई गरा चाहिँ बिउ लाउनु भएको रहेछ ठ्याक्कै
रातको 8 बजी।
यहाँनिर। यहाँ जोत्दा तपाईँको हात कस्तो भएर देखाउनु त। सो लङ टाइम पछि यस्तै कामहरू हार्डवर्क गर्दाखेरि
ग्लोभ्स लगाएर जोत्दाखेरि पनि हुन्थ्यो।
हार्डवर्कले यस्तो हुन्छ मित्रहरू।
के पो यो
यो ढुङ्ग्रे बाँस त होइन, मले बाँस होला।
मादल
बाँस पनि थुप्रो खालको हुन्छ मित्रहरू, कुन बाँस हो यो? यो
भालु
ढुङ्ग्रे बाँस नै होला। भालु बाँस फेरि अलिक ठुलो हुन्छ जस्तो लाग्छ, अनि चुया बाँस भनेको अलिक फेरि यत्रो यत्रो हुन्छ। अनि यो देखेको चाहिँ अहिले तपाईँहरूलाई यता देखाउँदा आएको यो चाहिँ मले बाँस भन्छ जस्तो लाग्छ।
ल
कुन कुन बाँसको होइन, कुन बाँस के हो अत्तो पत्तै लाग्दैन क्या मलाई।
खानु के खान्छ हामी यता खेत आएको खेत
खप्पै छिरिजाला खुट्टा
अस्ति चाहिँ म यहाँबाट चिप्लेर झरेको
यहाँनिर। यसपालि धान रोप्नु भ्याउनु हुने रहेछ होइन, यहाँ भ्याउनुहुन्छ होला।
यहाँ हेर्नु झरेको यो बाटो
यत्रो भित्ता हेर्नु मित्रहरू, तासेर हो,
हातमा टायर टायर ट्र्याक्टरको टायर झरे बबाल छ होइन।
पुक्लुक पुक्लुक पुक्लुक।
यो बाँस चाहिँ मलाई खतरा लागिरहेको छ
यो
होइन। उयो त्यहाँ बाँस त्यो उयो भएको है, पाकेको बाँस, पाकेको बाँस हो कि
ए छिप्पेको बाँस दुइटा सुरिलो रहेछ। यहाँबाट उकालो बाटो छ। ल मित्रहरू, यहाँ खेत पनि हेऱ्यौँ पारिपट्टिको। यो पारिको एरियालाई के भन्छ?
यसलाई भन्छ रिम्चिङ
रिम्चिङ। रिम्चिङ गाउँ पारिपट्टिको
होइन, यो छिनामाखु हो,
छिनामुखु।
रिम्चिङ त उयो
यता भनेको यो बाँस साह्रै मन परेको अरे क्या मामालाई, छिप्पेको ए काटेको रहेछ नि त।
माइल चल्छ यता।
यति यो लामो हुन्छ नि यताको बाँस है। यो धरान सहरको बाँस यतिको अग्लो पनि हुँदैन, यतिको मोटाइ पनि हुँदैन, तर एक घना बराबर 300 रुपियाँ है मित्रहरू।
यहाँ त पुरै मान्छेहरूको बच्चाहरू छ त।
कीटाणु हो रहेछ, टन्नै रहेछ।
यो ढाल्नु सकिन्छ।
ढाल्नु किन ढलिहाल्छ नि मजाले। बाँस चाहिँ बबाल सुरिलो लाग्यो कि मलाई चाहिँ हो। मान्छे दिल्लु के भन्छ कस्तो यता यार, भ्याक्लिङ जस्तो छ त यता।
ओइ झर झर, ल झर, खतरा बाँस है। अब म कुन दिन आयो रे काटेर लग्छु माथि अनि गाडिदिन्छु भुइँमा
फेरि
है। आमामा छुरै लामो छ त गाइज।
होइन छिप्प्यो फेरि, यस्तो स्ट्रेच छैन क्या है।
त्यो त खतरा लागेको बाँस,
मधेसमा यत्रो यत्रो बाँस हुन्छ, 300 रुपियाँ पर्छ यता हेर्नु न, दुई हातले।
एभरेज बाँस चाहिँ पनि यता कता नि। यो बाँस त हाम्रो कत्रो छ,
ढुङ्ग्रे बाँस भन्नु कि मले बाँस भन्नु, यसलाई कुन बाँस भन्छ कमेन्ट गर्नु है। ढुङ्ग्रे बाँस होला।
वाह खतरा है त। बाँस चाहिँ लास्टै लामो छ।
यसको आधी भाग मात्रै लान्छ है गाडीमा,
आधी आधी बनाएर लाँदो रहेछ, आधी आधी दुई दुई भाग।
आधी लान्छ।
यहाँदेखि चाहिँ उँभो भएन पुगिन्छ। पहिले पहिले हिँड्ने बाटो यही आएर नि त।
बाँदर छ कि मान्छे हो?
फुपू हो कि हाम्रो सेउला भने फुपू हो होइन, खाजा खानु आइज रे भन्थ्यो त होइन।
तन्तर मन्तर के को बाँदरको के खुट्टाको
खै के को हुनु सक्ला यो हड्डी?
सफा भएको रहेछ।
यस मान्छेको त हुँदैन, कुकुरको टाउको गएर गाइज।
सफा भएको रहेछ पानी पखालेर ओभर क्लिन भएको रहेछ मित्रहरू।
त्यसको चाहिँ माला लाउँदा पनि हुन्छ। यहाँ पर खरगोश है।
और ये खरगोश
निक्लिन्छ भाग्ला।
अबे खरगोश ने देखो खा दिया। बबाल खाइदिँदो रहेछ नि त।
निक्लेर भाग्दैन।
भाग्दैन होला।
त्यो त रातो रातो आँखा हो, झ्यापमै छ कि के हो?
बाबु नानीहरू झ्यापमा हो तिमीहरू। खतरा चेप्पेछ। ल खाइदे, तिमीहरूको लागि चारो भयो।
खरगोशहरूले खाँदो रहेछ है गाइज। अब घर निक्ल्यौँ गाइज होइन, गाइज गोरुच।
यो ये देख सकते हो हमारा घर पे हम आ चुके हैं और यहाँ पे बहुत रंगी बिरंगी का बहुत फ्लावर और कुछ भी देख सकते हो। हामी आइसक्यो घरमा। ये देख सकते हो आप लोग। और इधर में क्या हाँ?
नानीहरू पक्रिनु। नानी भएन, बिचमा बसेको खान्छ, म खान्छु म।
बुनु सुते उठिरहेछ।
सुतिरहेछ।
टुकुलिली
टुनटुरी।
यहाँ राखेर। हेलो हेलो, काख पायो भने मस्त ख्वार ख्वार हो, खाट पार्ने बित्तिकै फेरि
उहाँ हो।
उसलाई के भन्छ र, कसले के भन्छ र विष्णु भाइलाई?
प्या प्या हुन्छ।
ऊ त त्यहाँको डन हो अन्नपूर्णको त।
डन हो नि।
हामी नास्ता खाजा खान लागेको, हामी चाहिँ स्पन आउँदैन त फेरि चम्ची पनि।
यो चाहिँ हाम्रो प्योर गाईको घिउ है।
गाउँघरमा बसी यतिको अर्ग्यानिकहरू खानेकुरा पाइन्छ नि। हजुर भात चाहिँ चम्ची भन्नु हुन्छ।
के चाहियो? घिउ? उताबाट डिमान्ड आइसक्यो, एक चम्ची घिउ।
ल मम्मीको लागि घिउ एक चम्ची।
गाईको घिउ।
सम्पर्क राम्रो रहेछ, सबै आफ्नो मान्छे बनाइसकेको रहेछ। अनि ब्याङ्कको मान्छे
भान्सेमा है।
घिउ पुरा आइसक्यो होइन, अब हामी पनि घिउ खानुपर्छ है।
मातेको छ, सिग्नेचर मिल्दैन होइन। मैले भने ए तिमी यस्तो रहेछौ, ब्याङ्कको के त अरे सिग्नेचर नमिले, चिसो पानी ल्याइदेऊ न,
यसो लाउनुपर्छ यहाँ।
काठेर मस्तै भएको रहेछ है बबाल।
सिग्नेचर नमिलेपछि त्यो ब्याङ्कले त दिँदैन भन्नु।
बब्बाल रिफाइन हो क्या फेरि यो घिउ चाहिँ होइन।
अनि गोर्खा फाइनेन्समा गयौँ, गएपछि चेक लेख्नु लगायो अरूलाई होइन, मैले त चस्मा पनि बोकिनँ
बनाइदिउँ
अनि
खानुपर्छ अब।
म छोड्नु त।
लेखाएर ल्याएँ,
ल सरी, सुरुमै घिउ वान बाइट।
मिलाएर दिनु नि, मिलाएर दिनु जसै पनि भनेर भन्यो। अनि त्यहाँदेखि
बबाल
गर्नु लगायो, बिगारिहाल्यो भएन।
म्याउ।
अनि दिनु नि दिनु जसरी पनि मिलाएर भन्यो। त्यहाँदेखि चेक लिएर आउन त अर्कोमा चेक चाहिँ बाँकी।
खाएर भेटौँ है मित्रहरू। हामीले खाजा खाइसक्यौँ एकदम अर्ग्यानिक तरिकाले गाईको घिउसँग चाहिँ बबाल मामा भान्जा भएर खाइसकिसक्यो। अनि मम्मी यतापट्टि हुन्थ्यो। बुनु चाहिँ एकछिन काख बेकार सुत्नै मान्दैन क्या, त्यही भएर चाहिँ बोकेको बोके गर्नुपर्ने हुन्छ मित्र। त यो यहाँ चाहिँ मेरो ठ्याक्कै भोजपुर एरियामा आएर चाहिँ मेरो भिट्टा भइरहेछ। भोजपुर दावा बलौटे पनि भनिन्छ र सेती पोखरा भन्न खालि मैले हिँखुवा र पिखुवा, योले पिखुवा होला अनि पल्लो हिँखुवा भन्छ। दुईवटा खोला चाहिँ जोडी तलैको ठाउँ डुलेको छ नि त, ठुलो छ यो खोला पनि। र उताबाट चाहिँ धुवाबाट हिजो म निक्लिहालेँ अनि आज यता बलौटे दावा भोजपुर छिरिहालेँ। सो अब भोलिको चाहिँ मेरो भोजपुरहरूलाई पनि सबै छोड्दै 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 भोजपुर हिले धनकुटा हुँदै बेरेटार हुँदै धरानसम्मको हुनेवाला छ। सो त्यो भिडियो चाहिँ तपाईँहरूसँग म अलिकति गर्दिनँ होला सायदै होइन, किनकि अब गीतमा सरी गीत आउँदैछु, गाडीमा चाहिँ पुरा म्युजिकहरू पनि बजिरहेको हुन्छ हुनु चाहिँ, अनि त्यही माथि गाडी चढेपछि अलिकति सुत्दिने बानी छ क्या मेरो, त्यही भएर पनि है। सो मित्रहरू ल त्यही गरौँ अब होइन, तपाईँहरूसँग यति गरिहालेछु भने भिडियो म तपाईँहरू सामु ल्याइहाल्नेछु र गर्न भन्दा गर्न गर्न एकैचोटि धरानमा पुगेर भिडियो हुने आउनेछ मेरो। ल मित्रहरू माया छ, माया गरिदिनुहुन्छ भन्ने आशाका साथ आजलाई चाहिँ यसो म बिदा हुन चाहन्छु। तपाईँहरूसँग फेरि पनि यसै गरी नयाँ दिन नयाँ भिडियो साथ अवश्य पनि म भेट्ने नै छु। माया छ मित्रहरू, बाई बाई।